यो टाइममा चाहिँ मजाले जान सकिँदो रहेछ। दामी छ नि भ्यू। जङ्गलको बाटो है, रङ वे आएर दुःख पाइयो। मुवा पोखरी चाहिँ यताबाट जाँदो रहेछ। यो चाहिँ मुवा पोखरी, मुवा पोखरी चखेवा यता विन्टरको सिजनमा चाहिँ होइन। ल बिहानको हल्का
Good morning everyone, it's me Manraj Vlogs. Hope you guys are fine and once again welcome back to my channel. अनि त्यही हो है, अहिले चाहिँ बिहानको 4 बजिरहेको छ अनि भर्खर उठेको हामी चाहिँ। अनि आज चाहिँ किन यति छिटो उठेको भन्ने चाहिँ होइन, अनि हामी चाहिँ आज चाहिँ लामो यात्रा, काठमाडौँसम्मको यात्रामा छौँ, म र मेरो साथी महेश है। सो अब यहाँबाट अगाडि बढ्नेछौँ अब हामी, त्यही हो, अब हेर्दै जाउँ बाटोमा के के हुन्छ है त। Let's go.
So alright guys, अहिले चाहिँ खाँदबारी बजारमा आइपुगेको छौँ हामी चाहिँ। अनि त्यही हो, बजारहरू भर्खर भर्खर कुनै कुनै चाहिँ ओपनिङ हुँदैछ, कुनै कुनै चाहिँ अब बन्दैछ, स्टिल बन्दैछ है। अब बिहानै चाहिँ कतिपय अब खुल्ला हुन्न, सबै खुल्ला हुने भनेको त प्रायः अब 7-8 बजीदेखि नै हो हुनु चाहिँ होइन। तर कुनै कुनै चिया पसलहरू यताउता चाहिँ हल्का खुल्दै रहेछ। हल्का एकचोटि पोखरी घुमेर जाउँ है हामी पनि टक्कले। हाम्रो पोखरी बजार अबको 6 महिनापछि मात्रै भेट हुन्छ हामी पोखरी बजारसँग चाहिँ होइन। टक्कसँगले हुन्छ हाम्रो होइन अरुण उपत्यकाको भ्यू एकदम बवाल छ। अरुण भ्याली हो है, त्यो देख्ने चाहिँ बवाल कुहिरो लागिरहेको रहेछ। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ होइन एकदमै खाँदबारीहरूबाट चाहिँ अब काठमाडौँ जानु परेमा होइन, हामी किन जाने तराई हुँदै होइन, तलबाट जाने किन त्यत्रो घुम्नु पर्दैन, हामी एकै दिनमा चाहिँ जान सकिँदो रहेछ होइन। भर्खर भर्खर यो बाटो चाहिँ अब खुला रहेछ, अहिले बिचमा चाहिँ अलिकति नराम्रो पनि छ भन्ने सुनेको थिएँ। सो बर्खामा चाहिँ बर्खाको समयमा चाहिँ चल्दैन होला होइन, तर यो टाइममा चाहिँ मजाले जान सकिँदो रहेछ। सो आज हेर्दै जाउँ कस्तो हुन्छ बाटो पनि होइन, बाटोहरू कस्तो छ, होप राम्रै होला होइन। दाइहरूलाई सोधेको थिएँ, राम्रै छ बाटो जानु नि भन्नुभयो, अनि हामी पनि त्यही बाटो चल्दैको। दिङ्ला चाहिँ फर्स्ट टाइम हो होइन राइड चाहिँ, पहिला गएको थिएन। पारि पारि हिँडेको थिएँ, तर बबाल देखिरहेको थियो गाइस, देख्न सक्नुहुन्छ। अनि त्यो मजाले हिँडेको बाटो चाहिँ अलिकति गिटी गिटी नै रहेछ होइन। बिस्तारै अलिक पिच बाटो भयो भने चाहिँ अति नै रमाइलो हुँदो रहेछ र पनि आउनु चाहिँ दिङ्ला चाहिँ। त्यो खाँदबारी त्यता छ गाइस, खाँदबारीहरू। फाइनली हामी दिङ्ला बजार आइपुगेका छौँ है। यो चाहिँ दिङ्ला बजार अरे, म पनि फर्स्ट टाइम हो अहिले आएको। कता हो र जाने?
भोजपुर बजार कताबाट जान्छ होला?
अब हामी चाहिँ भोजपुरको लागि अगाडि निक्लिसकेका छौँ है त गाइस। यो दिङ्ला बजार म पनि फर्स्ट टाइम आएको हो होइन, पहिला आएको थिएन। सानो रहेछ तर दामी रहेछ है बजार। यहाँबाट अब लगभग आधा घन्टा अथवा एक घन्टा, आधा घन्टा एक घन्टा होइन कति 2-3 घन्टै लाग्छ होला अफरोड होला होइन। अब कता हो र? कता हो गाउँ? कता? सो गाइस यताबाट चल्दैौँ हामी होइन, कता हो कन्फ्युज भयो। सो अलराइट गाइस है, अहिले चाहिँ अनि हामी निकै हाइटमा आइसकेको छौँ तल दिङ्ला बजारबाट चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो साइड हुँदै हुँदै जाने रहेछ, यो पर पर देखिने बजारहरू हुँदै हुँदै जाने रहेछौँ। अनि त्यही हो, बाटो चाहिँ टोटली अफरोडै छ है, अलिकति अफरोड भएर भिड भयो, तर किनभने छिटो छ नि त यसको फाइदा चाहिँ हामीलाई तलबाट घुम्ने भन्दाखेरि हामीलाई चाहिँ यो बाटो चाहिँ अलिक छिटो डन्डै छिटो भन्नुभयो। त्यहाँ एकजना बाटो खोलेको छ दिङ्ला बजारमा। सो गाइज हामी चाहिँ एकछिन बसेर फोटो खिच्छौँ है, बवाल भ्यू देख्यो यहाँ पनि। यहाँ गौतम बुद्धको स्ट्याचु रेडी हुँदै रहेछ, कलरिङ बाँकी रहेछ। सो अलराइट गाइज है, निकै हाइटमा आएको, यसले एकदम बाइकले पिकअप पनि दिन मानिरहेको छैन होइन, ओभरै गाह्रो भइरहेछ। चिसो पनि छ, घाम चाहिँ बबालै लागिरहेको छ, तर दामी छ नि भ्यू। यो सानो सानो सल्लाहको बोटहरू रहेछ है, कस्तो बबाल देखिरहेको भ्यूहरू। हामी चाहिँ तर डाँडै डाँडा हुँदै जान्छौँ यता चाहिँ अब बवाल छ बवाल। अझ पिच भयो भने चाहिँ बाटो चाहिँ अति बवाल हुने क्या, सर्टकट पनि अति सर्टकट है, दामी। अहिले चाहिँ 8 बजिसकेको छ, जाँदैछौँ है। सो गाइज हामीले चाहिँ बाटो बिर्सेर है अलिकति रङ वे आएर यस्तो बाटो हिँड्नु परिरहेछ। अब यो बाटोले कहाँ पुऱ्याउँछ होइन, I don't know. तलबाट चाहिँ खोलेको राम्रै बाटो, यो चाहिँ भर्खर खोलेको बाटो अरे। अब अलिक माथि नै छ भन्छ मिटअप हुने ठाउँ चाहिँ, त्यो मेन हामी जानुपर्ने बाटो चाहिँ। सो अलिकति अगाडि आइएछ, कता हो जङ्गल घारीतिर कुदिरहेछौँ है। यता अलिअलि घरहरू पनि रहेछ एक दुईवटा। सो गाइज जङ्गलको बाटो है, रङ वे आएर दुःख पाइयो। डबल तानी पनि रहेको छैन, सकअप पनि गएछ, पड्केछ है। सकअपको त्यो एउटा भाग हुन्छ त्यो पड्केर यत्रो निक्लेछ क्या। आमाम बिजोग बनायो यार बाटो चाहिँ यस्तो, अझै कति लाग्ने हो निक्लिन माथि मेन हाइवे, लास्ट दुःख पाइयो यार। फाइनली हामी चाहिँ मेन बाटो आइपुगेको छौँ। आधा घन्टा जस्तो चाहिँ हामी चाहिँ जङ्गलको बाटो अल्मलिएर कता कता पुग्यो है, बिर्सेर बाटो बिर्सेर थाहा नभएर। सो अहिले चाहिँ फाइनली हामी बाटो पनि भेटिसकेको छौँ। अब यहाँबाट चाहिँ भोजपुर चाहिँ आधी घन्टा अथवा एक घन्टा जस्तो लाग्छ अरे, धेरै पनि छैन यहाँबाट पुग्न चाहिँ। अब चाहिँ भोजपुर बजार पुगेर एकैचोटि म भेट्छु है त। सो गाइज यहाँ चाहिँ हिउँ परिसकेको रहेछ, हल्का आइसहरू रहेछ होइन, यो देख्न सक्नुहुन्छ आइस हो है। खतरा खतरा हिउँ पर्ने रहेछ यो ठाउँमा चाहिँ अलि पछि चाहिँ। अहिले यस्तो छ है। औ यतातिर हिउँै रहेछ नि त, अलिअलि त हिउँ परिसकेको रहेछ यार। ल अलिअलि त हिउँ परेको हो कि तुसारो हो यो? तुसारो चाहिँ हो, तर यार हिउँ यसरी नै पर्ने होइन र, हिउँै हो नि। मलाई कता कता तुसारो हुन्छ, हिउँै हो। हिउँ परिसकेको छ गाइज यतातिर चाहिँ है। तल छ हाम्रो खाँदबारी चाहिँ, ए तल देखिन्छ लास्टमा खाँदबारी त्यहाँ हो। अनि अघि आएको भनेको डाँडै डाँडा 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 हुँदै हुँदै यताबाट आएको हो। तर यहाँबाट यहाँ आउनु यत्रो टाइम लाग्यो नि त हामीलाई। त्यो रङ वे गयो क्या, त्यहाँबाट हामी यता छिर्दापछि रङ वे गयो, अनि त्यही भएर एकदम टाइम बबालै खायो है हाम्रो चाहिँ। सो अलिकति लेटै भइसक्यो आज है। बबाल देखिरहेको छ हिमालको रेन्जहरू देख्न सक्नुहुन्छ, मकालु हिमाल र अरू कुन हिमाल हो I don't know. So alright guys, alright alright alright, अहिले चाहिँ हामी चाहिँ यो बाखोर भन्ने ठाउँ आइपुगेको छौँ है। बाखोर अरे यो ठाउँको नाम बाखोर भनेर लेखेको छ। सो अब भोजपुर चाहिँ केही अगाडि रहेछ, योभन्दा केही अगाडि अथवा केही तल होइन। ओए यहाँ त भाइरल बाघ पनि रहेछ गाइज, भाइरल बाघ है, भाइरल बाघ। अहिलेको भाइरल बाघहरू यहाँ पनि रहेछ गाइज। सही हो, दामी रहेछ।
ल अलराइट गाइज, हामी चाहिँ अब भोजपुर बजार पुग्न 11 किलोमिटर बाँकी छ। अहिले चाहिँ हामी राइडर चेन्ज भएको गलेको हुनाले र यो माथि देख्न सक्नुहुन्छ भ्यू टावर, कहाँको हो थाहा भएन, हेर्नु चाहिँ दामी उयो छ है। र यो चाहिँ के बजार हो भने सुन्तले बजार। हामी सुन्तले बजार आइपुगेको छौँ। अब हामी लगभग 15 मिनटको राइडमा हामी भोजपुर पुग्छौँ होला। जङ्की बुढा फेरि ओइ हामी त त्यो बुढो बाघहरू। हामी चाहिँ अब भोजपुर बजार आइपुग्न लाग्यौँ, सुरुवात भयो भर्खर। हामी चाहिँ सक बिग्रिएको कारणले बिस्तारै झरिरहेछौँ। अब चाहिँ हामी यहाँ भोक लास्टै लागेको हुनाले खाना खान्छौँ। 1 किलोमिटर रहेछ अब पुरै बजार आउनु चाहिँ। अहिले चाहिँ हामी अन the way, राम्रो चौतारा रहेछ। यो चाहिँ तेल बचाउ कार्यक्रम भइरहेछ हाम्रो चाहिँ। ल हेर्नु सक्नुहुन्छ दामी त्यो डाँडा कस्तो दामी देखेको है, त्यो घरहरू झिलिक्क हेर्दा कस्तो राम्रो देख्यो है। कालो जुत्ता खैरो हालत, बाइक यहाँ देखाउने एकचोटि, अनि त्यहाँबाट हामी तल बजारतिर जान्छौँ।
A few moments later.
So already guys अहिले चाहिँ फाइनली हाम्रो बाइक पनि बनाइसकेको छौँ, हल्का खाजा पनि खायौँ। अब चाहिँ हामी सिधै निक्लन्छौँ है त। यहाँबाट चाहिँ अब अगाडि चाहिँ चखेवा भन्ज्याङ आउँछ, अनि चखेवा भन्ज्याङ हुँदै हामी चाहिँ खोटाङ जान्छौँ। अनि त्यही हो, अब बाटोमा अलिअलि म क्लिपहरू देखाउँदै जान्छु है, हेर्दै जाऊँ न। सो गाइज फाइनली हामी चाहिँ होइन चखेवा भन्ज्याङ आइपुगेको छौँ। अनि यो बाटोबाट चाहिँ हामी मुन्दुम ट्रेलहरू पनि स्टार्ट गर्न सकिँदो रहेछ। लुक यहाँ देखिरहेको छ होइन, मुन्दुम पथमार्ग भनेर। अनि यहाँ कहाँ अरे के के जाँदो रहेछ यहाँ, मुवा पोखरी चाहिँ यताबाट जाँदो रहेछ।
टेम्कीहरू पनि यतै रहेछ।
यो चाहिँ मुवा पोखरी, चखेवा यता भयो होइन।
मलुवा पोखरी
अनि बेस क्याम्प पनि यतैबाट जाँदो रहेछ।
चक्र भन्नु,
अनि चखेवा यही हो होइन त, चखेवा त यही हो। हामी चाहिँ अहिले कति 2351 मिटरमा हाइटमा रहेछ।
त्यो कुन बजार हो? पर भोजपुर बजार त्यही हो।
सो त्यही हो है गाइस, यो ठाउँमा त अस्ति आएर पनि भ्लग बनाइसकेको छु होइन, कसले हेर्नु भएको छैन प्लिज चेक it out है। त्यहाँ मेरो च्यानलमा छ, युट्युब च्यानलमा छ, त्यहाँ सब बवाल छ। यो चाहिँ अब अहिले चाहिँ यस्तो सिजनमा चाहिँ अब फुस्रै छ नि त, ग्रिनी सिजनको छ है, त्यतिखेर चाहिँ अति बवाल छ है, हेर्नु होला। त्यही हो। अब यहाँबाट हामी चाहिँ अगाडि जान्छौँ। अनि यो भनेको यो गेट भनेको चाहिँ होइन यताबाट भोजपुर, अनि त्यहाँबाट उता भनेको चाहिँ खोटाङ हो क्या, भोजपुर र खोटाङको चाहिँ बोर्डर है गाइज यो चाहिँ। सो गाइज यो चाहिँ ग्रिनीको सिजनमा आउँदा चाहिँ अति बवाल हुन्छ होइन, त्यही हो। अहिले चाहिँ अलिकति
हाम्रै ठाउँमा यस्तो ठाउँ यस्तो दामी रहेछ है,
विन्टरको सिजनमा चाहिँ होइन, कस्तो लाग्यो त यहाँ भन्दै ल।
एकदम बाबा। हेर तल हिमालको रेन्ज है, पदमार्ग, मुन्दुम ट्रायल, असम।
सही हो सही हो।
घोडा कि खच्चड हो? घोडा नै हो तिनीहरू। अझ हरियालीमा चाहिँ यो बवाल हुन्थ्यो क्या हो। अहिले चाहिँ अलिक सुक्खा सुक्खा मौसम भएको हुनाले खासै पुरै उजाड देखिरहेछ क्या यो। चलपल त हान्नु हुन्थेन। कताबाट जाने हो म? यताबाट रहेछ बाटो। घोडाहरू कस्तो हेरेर लुक्स दिएको त्यहाँ त्यो घोडाले त भाइ। गाइज, हामी चाहिँ अहिले अलिक निकै तल झरिसकेका छौँ। सबै अफ रहेछ खोटाङसम्म। अहिले कति बज्यो होला है? एराउन्ड 3 बजिसकेको छ। हामीलाई धेरै जानु छ आज, के हुन्छ है हेरौँ हामी। गाइज, हामी चाहिँ खोटाङ पुग्न अझै धेरै बाँकी छ। बाटो चाहिँ सबै यस्तै छन्, हेर्नु होला। आम्मामा, अफ राइड पछि भर्खर पिच भेटेको छौँ हामीले।
हामी चाहिँ अहिलेसम्म लगभग लगभग राइड हानेको नन स्टप 8 घन्टा जति भइसक्यो, बिहानदेखि गएको छ। अनि अब भनेको चाहिँ योभन्दा अगाडि चाहिँ दिक्तेल बजार आउँछ, अनि दिक्तेल बजारमा अलिकति खाजाहरू खान्छौँ, अनि फेरि त्यसपछि अगाडि बढ्छौँ है, काठमाडौँको लागि अगाडि बढ्छौँ। हेरौँ राम्रै होला बाटोहरू अब त लगभग लगभग। अहिलेसम्म चाहिँ अब रोड घरि अपरोड घरि राम्रै बाटो, पिच रोडै हुँदै आइयो। सो अगाडि चाहिँ अब सबै राम्रै बाटो होला। राइट गाइस, फाइनली दिक्तेल बजार आइपुगेको छौँ है हामी चाहिँ। अनि 8 घन्टाको राइड पछाडि चाहिँ दिक्तेल बजार आइपुग्यो। र अलिकति बाटोमा बिच बाटोमा हेऱ्यो नि प्रब्लम पनि भयो है, त्यो भएको हुनाले अलिकति लेट पनि भयो, नत्र योभन्दा छिटो आइपुग्थ्यो। मेन बजार चाहिँ हुँदो रहेछ, हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। सो राइट गाइस, हामी चाहिँ एकछिन खाजा खाने रे, अब खाजा खान्छौँ, खाजा खाने रे होइन, खाजा खान्छौँ अनि चाहिँ फेरि अगाडि बढ्छौँ है त। सो गाइस दिक्तेल बजार है, त्यो देखिने चाहिँ दिक्तेल बजार हो। सानो रहेछ बजार चाहिँ, म त ठुलो नै होला भनेको थिएँ। सो गाइस देख्न सक्नुहुन्छ है, अति बवाल क्या ठाउँ चाहिँ, चौरी नै चौरी जतापातिर है। रेनी सिजनमा झन् कस्तो होला यार, बवाल होला, बवाल छ। सो गाइस सानो सानो सल्लाहको बिरुवाहरू रोपिरहेको रहेछ यता पनि होइन, बवाल अझ बवाल बनाएको रहेछ। यता जस्तो ठुलो ठुलो जस्तो हुन्छ अब त्यो चाहिँ पछि गएर होइन। दामी बवाल चाहिँ तलहरू देख्न सक्नुहुन्छ, बवाल छ बवाल। फर्स्ट टाइम आएको है एकदम। सो अलराइट गाइज, अहिले चाहिँ हामी नुनथला भन्ने ठाउँमा आइपुगेको छौँ है। यो चाहिँ माथिल्लो नुनथला अरे, अनि डाँडै डाँडा जाने रहेछौँ है। अघि त्यो डाँडाबाट आएको हामी, त्यो लुक that guys, ऊ तलको डाँडाबाट आएको, त्यहाँबाट आइयो। अब फेरि यहाँबाट झर्दैछौँ है। सो गाइज हामी जाने भने चाहिँ त्यो डाँडै डाँडा आउँदै ऊ त्यो डाँडा कटेर उता जाने रहेछ है। खतरा यार, सही हो, जीवनमा अनुभव गर्न पाइयो गाइज। बवाल क्या, हिमालको रेन्जहरू है अगाडि चट्ट बवाल देखिने। ओए सही हो यार, हिमालको रेन्जहरू होइन, क्या बवाल देखेको क्या, अति बवाल। ल बिहानको अचार झन् अति बवाल देखिने रहेछ है यो ठाउँमा चाहिँ गाइज। सो गाइज यो ठाउँ चाहिँ मलाई कस्तो भाइब्स आयो भने त्यो हाम्रो बसन्तपुरबाट चित्रेसम्मको बाटो सेम यस्तै छ क्या, दामी सेम यही खालको क्या, यस्तै छ ठाउँ पनि होइन, त्यही खालको भाइब्स आयो क्या यो ठाउँमा। माथि माथि चाहिँ यस्तो खाले रुखहरू है, अनि कलेजको त्यो सानो सानो पत्तावाला रुख अनि गुराँसकोहरू हल्का हल्का होइन, अनि साइडमा तल चाहिँ उँधो भिर क्या, अनि त्यो तेर्सै तेर्सो छ त्यहाँ पनि सेम यही खालको क्या, बवाल त्यही खालको लाग्यो यार। सो गाइज अहिले चाहिँ हामी चाहिँ मौरे भन्ने ठाउँमा हिँड्दैछौँ है। अब योभन्दा अगाडि के आउँछ थाहा छैन, अब बोर्डहरू पढ्दै जाने हो यदि थियो भने चाहिँ। अनि त्यही हो, जाँदैछौँ। झ्याउ लाग्नु त झ्याउ हल्का हल्का लाग्नु थालिसक्यो, तर नयाँ बाटो हो, रमाइलो भइरहेछ होइन, त्यति साह्रो बोरिङ पनि भएको छैन यात्रा चाहिँ। अनि वरपर यस्तो सफा वेदर छ है, इन्भाइरोमेन्ट नै बवाल क्या, क्या क्लिन क्या रोडहरू नै है, अनि बिजी पनि नहुने क्या, खुल्ला सडक क्या, बवाल। यस्तो भएपछि चाहिँ मजा आउँछ क्या। सो अलराइट गाइज, अहिले चाहिँ हामी होले खर्क भन्ने ठाउँ आइपुग्न लागेको छ है। अनि बाटोको अवस्था यस्तो छ, यहाँबाट झऱ्यो भने तल पुग्छ गाइज, तल तल।
कता हो कता हो I don't know. So यहाँ हल्का बिग्राएर रहेछ अनि कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ यहाँ चाहिँ। एकदम यहाँ चाहिँ जोगिएर जानुपर्ने हुँदो रहेछ होइन, किनभने यहाँबाट लड्यो भने सानो खालको तल पुगिन्छ होइन, देख्न सक्नुहुन्छ। आमामा हामी चाहिँ फाइनली होइन खोटाङ हलेसी पनि आइपुगेछ है। त्यो हलेसी बजार अति बवाल रहेछ क्या डाँडामा, कसम होला बवाल देखिँदो रहेछ यो चाहिँ खोटाङ बजारभन्दा हलेसी बजार चाहिँ बवाल लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, त्यहीँ गएर हेरौँ है त। सो गाइस फाइनली हलेसी बजार आइयो है। खोटाङको हलेसी बजार देख्न सक्नुहुन्छ, दामी रहेछ गुम्बा पनि यहाँ, चाइनिज गुम्बा जस्तो रहेछ है। ल यहाँबाट चाहिँ हलेसी मन्दिर चाहिँ यहाँबाट जाँदो रहेछ होइन, प्रवेशद्वार चाहिँ यहाँबाट हो क्या हो। सो अब अलि लेट भइसक्यो, हामी नेक्स्ट टाइम आउँदा छिरौँला। अहिले चाहिँ हामी धनगढीको बसमा हो क्या हो, होइन छ होटल धनगढी अरे क्या। अनि अगाडि जाँदैछौँ, let's go. यो चाहिँ हलेसी बजार है गाइस। अहिले चाहिँ यहाँदेखि हलेसीदेखि यतापट्टिको बाटोहरू चाहिँ अलिकति सानो पनि रहेछ, अनि यस्तो क्या बाजमा यस्तो यस्तो के भन्छ होला बिग्रेको भनौँ न, खाल्टाखुल्टीहरू रहेछ है। अनि त्यही भएर आम्मामा यार त्यो चाहिँ दुधकोसी हो है गाइस, त्यहाँ पुग्नुपर्छ हामी। सुनकोसी अथवा दुधकोसी कुन हो एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर त्यहाँ पुग्नुपर्छ हामी त्यो रेन्जमा गाइस। रात पनि पर्न लागिसक्यो है। अनि योभन्दा 40 किलोमिटर अगाडि चाहिँ हिलेपानी भन्ने ठाउँ रहेछ। अनि त्यो आएपछि चाहिँ I guess राम्रै बाटो आउँछ होला होइन त्यहाँबाट चाहिँ, किनभने त्यो अघिदेखि नै भनिरहेको थियो क्या, बोर्डहरूमा अघिदेखि नै हामीले देख्दै आइरहेको थियौँ उहाँ भोजपुरबाटै। सो गाइस रात परिसकेको अवस्था अहिले चाहिँ होइन, अनि जाँदैछौँ अब अगाडि डाउन झर्दैछौँ हामी चाहिँ, निकै हाइटमा रहेछौँ है, ऊ तल छ रोडहरू चाहिँ। गाइस फाइनली हामी हिलेपानी आइयो है। हिलेपानीमा चाहिँ टक्कसँगले एउटा पुल पनि आएको छ, यहाँ चाहिँ पुल छ है। यहाँ सरलाई सोधौँ के छ होइन, सोधौँ।
खुर्कोट यतै हो?
हजुर, खुर्कोट यतै हो।
खुर्कोट कति होला यहाँबाट?
यहाँबाट खुर्कोटै चाहिँ ठ्याक्कै थाहा भएन, यहाँबाट घुर्मीमा सोध्नु न है एकचोटि।
ए हुन्छ।
यहाँबाट 12-13 किलोमिटर अगाडि घुर्मी छ, त्यहाँ सोध्नु न।
अँ।
त्यहाँ दुईवटा बाटो आउँछ।
हस् सर, thank हस् सर। 2 घन्टाको राइड पछाडि चाहिँ खुर्कोट बजार आइपुग्यो। सो राइट गाइज, राइट अहिले चाहिँ हामी खाना खाइसकेर एकछिन रेस्ट गरिरहेछौँ, तातो पानी खाँदैछौँ, बडै जाडो छ। अनि अब यहाँबाट चाहिँ अब हामी निक्लिन्छौँ, केही एकछिन केही समयपछि निक्लिन्छौँ। अनि त्यही हो, बाटोतिर अलि अँध्यारै हुन्छ, केही देख्दैन। सो एकैचोटि काठमाडौँ पुगेर भेटौँ है त।
हामी चाहिँ फाइनल्ली थिमी आइपुग्यौँ अहिले 16 घन्टाको राइडपछि। लास्टै चिसो छ बाटो।
सो अलराइट गाइज, फाइनली हामी चाहिँ काठमाडौँ आइसकेको छौँ है। अनि त्यही हो, 16 घन्टाको राइड भयो हाम्रो चाहिँ टोटल यहाँसम्म आइपुग्दा चाहिँ 16 घन्टाको राइड पछाडि चाहिँ फाइनली हामी एकै दिनमा चाहिँ काठमाडौँ आइपुगिसकेका छौँ है। अनि म चाहिँ पहिलोचोटि चाहिँ होइन, मेरो चाहिँ फर्स्ट टाइम हो। सो यात्राहरू अलिकति त्यही हो, अलिकति बाटोमा चाहिँ अलिकति समस्याहरू भएर चाहिँ बाइकमा प्रब्लम आएर चाहिँ अलिकति ढिलै पनि भयो। सो टाइममा पनि आउनु सकिएन, नत्र चाहिँ अलिक छिटै पनि 12 घन्टा होइन 13-14 घन्टामा चाहिँ फिक्स आइपुग्ने रहेछ हामी चाहिँ खाँदबारीबाट काठमाडौँ चाहिँ। यो अहिलेको रुटबाट चाहिँ खोटाङ अनि यता हलेसी हुँदै हुँदै अनि ओखलढुङ्गाहरू उदयपुर हुँदै के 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 जिल्लाहरू हुँदो रहेछ। लगभग लगभग म फर्स्ट टाइम आएको हो। अनि त्यही हो, आइपुगिँदो रहेछ, राम्रै आइपुग्यो यस। अनि त्यही हो, अब भ्लग पनि अति नै लामो भइसक्यो होला होइन। अब आजलाई चाहिँ अब भ्लग पनि इन्डिङ गरिदिनुपर्छ। सो त्यही हो, माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला होइन। अझै दामी दामी भ्लगहरू ल्याउने छु नयाँ कन्टेन्टको साथमा। See you next vlog, bye.